कुखुराहरू पनि छक्कै परेर अहिले भरे भरे त काट्नुपर्छ, तर पानी। So hello, good morning everyone, तपाईँहरू सबैजनालाई आज फेरि यो मेरो नयाँ भ्लगमा स्वागत छ होइन। अन्त हाम्रो ओथारा बस्ने जग्गा चाहिँ यहाँनिर छ है त। अब कति 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटामा बसेको रहेछ। कतिवटा निकाल्छ है त, हेरौँ है अब। गुड मर्निङ आमा।
गुड मर्निङ, त्यही लुगामा जहिले।
आमाले चाहिँ यहाँ भाँडा धुनु हुँदो रहेछ आज चाहिँ हो। कुखुराहरू बिहान बिहानै कताबाट आइपुग्नु भयो डुलेर। अब छोप्नुपर्छ आज, पानी पर्छ होला, स्यालले लान्छ। यस्तो छ आकाश पनि आज त हो है। आज के गर्नु हो काम अब?
मकै छर्नुपर्छ।
पानी झरीमा मकै छर्नु आउँछ? अब अहिले चाहिँ भने म गाईलाई खोलिदिनु आँटेको छु होइन। अन्त हिजो तताएन खोले चाहिँ, अन्त अब यो नुन हालेर तातो पानी हालिकन दिनुपर्छ है। जाडोमा तातो दिनु पऱ्यो नि त गाईहरूलाई पनि है। के रोप्नु भएको यो चाहिँ?
धनियाँ लगाउनु भनेको।
धनियाँ। यो फेरि फुलेछ है, आज मात्रै देखेँ नयाँ फुल। आइज, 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 आइज। बिचरा बिहान बिहानै कहाँदेखि आएको तिमीहरू? यो भाइ पनि उठ्यो। आज त पानी परेर होला कि काम गर्ने कि मुडै छैन हौ है। अल्छी लागिरहेछ, नभए यतिखेर घाँसमा जानु पर्थ्यो। धन्न हिजै घाँस चाहिँ काटेको थिएँ, त्यही भएर घाँस चाहिँ आज काट्नु परेन। अहिले भरे भरे त काट्नुपर्छ, तर पानी परेर आजको त दिन पनि साह्रै बेसी धुम्म भएको छ हो। पानी पर्दाखेरि दिनै अल्छी लाग्दो हुन्छ नि है। हेर्नुहोस् है त, यस्तो धुम्म भइरहेको छ। हिजो पनि त्यस्तै थियो हो, आज पनि धुम्मै मधुरो देख्दैछ यो। तपाईँहरूलाई कहिले देखाउनु पाएन, अस्ति पनि भनेको थिएँ है देखाउँछु भनेर। कुखुराहरू पनि छक्कै परेर हेर्दै रहेछ आज चाहिँ मलाई। यो मान्छे त घाँसमा गएन, अरू बेला त जान्थ्यो भनेर होला कि छक्कै परेर हेर्दै रहेछ बिचराहरू। पानी परिरहेको छ, कहाँबाट जानु है। अब भरे भरे ल्याइदिन्छु ल मिनी मिनी, मेरो बच्चा ल। प्रिया, तपाईँ ठिकै हुनुहुन्छ? गाइस, हाम्रो चाहिँ यसको नाम चाहिँ प्रिया हो, यो कालीको चाहिँ प्रिया, यो सेतेको चाहिँ रिया हो है ल। गाइस, यो चाहिँ छ नि जुन यो चाहिँ हाम्रो सानोको फोटो है। यो बहिनी हो, यो म, यो दादा। हाम्रो चाहिँ तिनजनाको चाहिँ यहाँनिर फोटो रहेछ। अन्त हाम्रो दिदी चाहिँ बिहा भइसक्नु भएको छ। अन्त हाम्रो मम्मीहरूको पहिलाको फोटो, यो मम्मी, यो मम्मीको मम्मी हाम्रो बोजू, अन्त यो हाम्रो मम्मी, मम्मीको पापा चाहिँ यहाँ हुनुहुन्छ है। मम्मीको पापा पहिल्यै बित्नु भएको हो। अन्त ममा हाम्रो मम्मीहरू सानोमा यस्तो हुनुहुन्थ्यो। अन्त यो चाहिँ हाम्रो बहिनीको पुकु। हजुरहरूलाई पनि यस्तो सिन मनपर्छ भने चाहिँ घरको अगाडि लाउनु मन छ भने चाहिँ यस्तो दामी हुन्छ है। यस्तो सिनले चाहिँ मजाको देखिन्छ होइन। यो सिन चाहिँ मजाको छ फुलको। अन्त यहाँ एउटा छ, मजाको देखिन्छ यो फुलहरू चाहिँ क्या घरमा। अब अहिले चाहिँ भन्यो होइन गाइस, हामी मकै रोप्नु जानु आँटेको मम्मीसँग। अन्त दिन पनि आज त उज्यालो भएन, तर पानी पनि परेन, उज्यालो पनि भएको छैन दिन चाहिँ। मम्मीहरू चाहिँ तलको त्यो के भन्छ प्याजहरू उखाल्नु जानुभएको छ। म चाहिँ यहाँनिर बारी खन्दै गर्छु मकै रोप्नु लागि। अन्त मम्मीहरूले चाहिँ हिजो चाहिँ यहाँ पर खन्यौँ हामीले, खनेर मकै छरेको छौँ यहाँदेखि उता चाहिँ। अब यहाँदेखि यता चाहिँ आजको खन्नुपर्ने छ है। हिजो यो बार्दा ओर्दा यो खन्दा सफा गर्दा ओर्दा रात परिहाल्यो। अन्त अब आज चाहिँ मकै रोप्नुपर्छ यहाँनिर हामी। अहिले चाहिँ अब दिउँसो मम्मीहरूले यो मम्मी त के भन्नु, मम्मी म भएर गरेको थियौँ होइन। अन्त म चाहिँ घर चिया पकाउनु लागि गएको थिएँ, मम्मीहरूले चाहिँ रोप्नु हुँदै थियो। अन्त मेरो चाहिँ घर जानु बित्तिकै फेरि मुड अफ भयो होइन, किनभने चाहिँ अहिले लास्टमा भन्छु होइन। अन्त फाइनली हामीले रोपिसकेपछि चाहिँ यस्तो लुक्स आएको छ होइन। फेरि रोपिसक्दा कति छिटो यत्रो भयो भन्नुहुन्छ होला कि। यो चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ हामीले खेतमा रोपेको थियो। अन्त खेतमा चाहिँ अब त्यहाँ मकै छर्नु पर्ने भएर चाहिँ हामीले यता यो बारीमा सारेको नि त, अन्त त्यसको लागि बनाएको थियो। यो साग पनि तलै रोप्नु भएको थियो, यो पनि आजै सारेको। यहाँ पनि हामी खासै मकै छर्नेवाला थियो, तर खेतमा छर्नेले गर्दा चाहिँ यता सार्नु पर्यो यो। अन्त हेर्नुहोस् गाइस, फाइनली लुक्स यस्तो आएको छ। अब यो झाक्छ झाक्दैन होइन, त्यो त अब हामीलाई पनि थाहा छैन। मैले यति तिनवटामा पुग्छ भनेको थिएँ नि होइन, तर मम्मीहरूले चाहिँ यता पनि खन्नु भनेर यता पनि खनेको थियो। मजाको ड्याङ बनाइदिएको थिएँ, लास्टमा भएन मम्मीले। अब मैले तल रोडबाट लिएको होइन, अन्त खाँदैन भन्नुहुँदै थियो, फेरि अहिले चाहिँ मजाले खाँदो रहेछ गाईले हो। अघि यो त खाइ पनि सक्यो, चिजा चाहिँ यहाँ छ। अन्त मम्मीले घाँस हालिदिनु हुँदैछ। अब बेलुकाको यो चाहिँ अलमोस्ट अब बेलुकाको काम चाहिँ सबै सकिसकेको छ न, खोले पनि पाकिसकेको छ। अब 2 दिनको लागि पकाउनु पर्दैन खोले पनि। अन्त अब चाहिँ अलिअलि यो आँगनहरू सोरेर, आँगन सोर्नुभन्दा पनि आँगन त सफाइ रहेछ, पानी छिटाउनु थालिसकेको छ है त। नानीहरूको चाहिँ त्यहाँनिर छ नि त खाने हो। अन्त बिचरा त्यहाँ खाँदैछ, एउटा चाहिँ यहाँ आइपुग्यो। मलाई चाहिँ देखिसक्दा घाँस काट्ने मान्छे यही हो भनेर होला हो, आइहाल्छ नि त। तर यसले खानु दिँदैन र चाहिँ त्यहाँ पर बाँधिदिएको। अब यिनीहरूको लागि चाहिँ बेलुकाको चाहिँ यहाँनिर छ, यिनीहरूलाई घाँस हालिदिएको आमा। खरायोहरू चाहिँ यहाँनिर हुनुहुन्छ हाम्रो, यहीँ मात्रै बस्नुहुँदो रहेछ। म आइसक्दाखेरि चाहिँ आइहाल्छ नि त सबै बाख्राहरू, घाँस मैले काट्छ भनेर होला हो। अन्त अघि चाहिँ किन मेरो मुड अफ भएको थियो भन्दाखेरि चाहिँ अब हामीले जसलाई पनि जति बेसी ट्रस्ट गर्छौँ नि, लास्टमा त्यही मान्छेले आएर धोका दिन्छ होइन, मतलब ट्रस्ट ब्रेक गरिदिन्छ। अन्त त्यतिकै त्यतिकै म चिया पकाउनु आएको थिएँ। म चिया पकाउनु आउँदाखेरि चाहिँ कल आएको थियो नि त मेरोमा, त्यहाँबाट कलमै त्यस्तो बात भयो। त्यहाँबाट अब यति भन्दैमा फेरि गर्लफ्रेन्ड चाहिँ नसम्झिनुहोस् होला होइन, गर्लफ्रेन्डसँग चाहिँ त्यस्तो होइन। म चाहिँ अब गर्लफ्रेन्ड त त्यस्तो मलाई खासै त इन्ट्रेस्टै लाग्दैन पहिल्यैदेखि। पहिला एउटा थियो, त्योसँग पनि ब्रेकअप भएपछि चाहिँ मलाई त्यस्तो केटीमा चाहिँ इन्ट्रेस्ट लाग्दैन नि त। अन्त मान्छेले भन्छ होला होइन, अब एनी टाइम फोनमै बिजी हुन्छ, केटी छ होला यसको त, फोनमै मात्रै बोलिबस्छ भन्छ होला, तर त्यस्तो होइन कि अब हुन्छ नि मान्छेको कति कामहरू हुन्छ नि त होइन। अब फोनतिर पनि कति कामहरू हुन्छ, मान्छेले फोन चलाउँदैमा खालि त्यो नराम्रै मात्रै युज गर्दैन नि त, फोन राम्रोको लागि पनि युज हुन्छ कतिको होइन। अन्त फोन चलाउँदैमा कोही मान्छे नराम्रो हुँदैन। म चाहिँ भन्छु अब अरूले के भन्छ कस्तो भन्छ के, अब त्यो त हरेक मान्छेको आफ्नो आफ्नो सोचाइ हो होइन, आफ्नो आफ्नो मान्छेको सोचाइ हो। अन्त जे सोच्छ त्यही त हुन्छ, मान्छेलाई जे सोच्छ त्यही ठिक लाग्छ नि त। अन्त आज चाहिँ अब खाना म पकाउनु पर्ने बेला भएको छ, मम्मीहरू बिमार हुनुहुन्छ र चाहिँ अब आजको खाना चाहिँ मै पकाउनु पर्छ। त्यसले गर्दाखेरि अब आजको भ्लग चाहिँ यहीँनिर इन्ड हुनेवाला छ। अन्त सधैँ फेरि यसरी नै माया गरिदिनुहोस् होइन, झन् इन्ट्रेस्टिङ कन्टेन्टहरू आउँछ। म पनि अब भिडियो बनाउनु प्रोफेसनल त होइन, त्यही मम्मीहरूको खुसीको लागि भिडियो बनाएको होइन, मम्मीहरूले भिडियो बना भिडियो बना भनेर। अन्त यसो टाइम पास पनि हुँदो रहेछ र बनाउँछु भिडियो। अन्त अब बाख्रालाई पनि घाँस हालिदिनु हुँदैछ मम्मीले। अब काम सकेको आजको आमा?
सक्यो।
ऊ पर हाम्रो आमा पनि बसिरहनु भएको छ, तर अलिक सरम मान्नुहुन्छ हाम्रो आमा चाहिँ हो। अन्त बाबा चाहिँ ड्युटीबाट आएर सुतिसक्नु भएको छ हाम्रो बाबा। सुत्नुभयो बाबा? अब तपाईँहरू टिभी हेर्नु, म खाना पकाइदिन्छु ल। सुत्नुभयो बाबा? बाबा सुत्नुभयो। अब बिहान अहिले खाना पाकेर उठ्नुहुन्छ, खाएपछि फेरि बिहान अन्त उठ्नुहुन्छ र खाना खाएर फेरि ड्युटी जानुहुन्छ। बाबाको चाहिँ जहिलेको रुटिन त्यही हो नि त, खाना खानुहुन्छ, घरमा चाहिँ अब त्यस्तो कामहरू गर्नु पाउँदैन। बिहान उठ्नुहुन्छ, ड्युटी जानुहुन्छ, बेलुका आउनुहुन्छ, सुत्नुहुन्छ, बिहान जानुहुन्छ, त्यही मात्रै हो बाबाको चाहिँ रुटिन जहिले। पापाले चाहिँ घरमा काम गर्नु पर्दैन, कोही कोही बेला मात्रै अब त्यो मन पऱ्यो भने आफै गर्नुहुन्छ, त्यति हो। अन्त हाम्रो मम्मीहरू चाहिँ फेरि पुरा बेसी काम गर्नुहुन्छ, नगर्नु भन्दा मान्दैन हो, नकुलेर घरमा राखिदिन्छु भनेको मान्नु हुँदैन हो। अन्त आफै गर्छु काम भन्नुहुन्छ। अब मेरो ड्रिम छ पछि यहाँ ठुलो घर बनाएर मम्मीहरूलाई राख्ने हो, बाइक किन्ने, गाडी किन्ने, के के सपना छ। अब पछि धनी भयो भने त सबै ड्रिम पुरा गर्छु होइन। मेरो मम्मीहरूलाई पनि म टाढो टाढो घुमाउनु लान्छु पछि पछि त हुन्छ। अब भोलि भेटौँ है त, आजको लागि अब यहीँनिर इन्ड हुनेवाला छ। Bye bye.